समान सेयर होल्डर भएको संस्थाहरू पनि अनिवार्य रूपमा मर्जरमा जाने गरी व्यवस्था मिलाइनेछ भन्ने किसिमबाट आएको छ। त्यो हिसाबले हामीले अपेक्षा गरे अनुसार नै आएको छ।
यो चाहिँ बिग मर्जरको कुराहरूलाई अलिकति बढी
होइन, आएको छ त। बिग मर्जर जस्तो भनौँ न, कन्सोलिडेसनमा ब्याङ्क र ब्याङ्क मर्जर यो 77 सालभित्र हुनेहरूलाई यो चिजहरू छुट दिइनेछ र समान सेयर होल्डर हुनेहरूले चाहिँ मर्ज गर्ने व्यवस्थामा नयाँ कार्यनीति बनाइनेछ भन्नुको मतलब नै बिग मर्जरलाई फोकस गरेर आएको हो।
यो अलिकति
र जुन हिसाबले तपाईँहरूले पहिले मिडियामा छलफल गर्नुभएको थियो त्यही नै हिसाबले आएको छ। अनि दुईवटा तिनवटा कुरालाई बढी फोकस गरेको भनौँ, एउटा त मर्जरलाई, दोस्रो तरलता व्यवस्थापन र तेस्रो ब्याजदरको स्थायित्वलाई फोकस गरेर आएको हुनाले समग्रमा हामीले अपेक्षा गरे अनुसार आएको छ।
मौद्रिक नीतिप्रति ब्याङ्किङ कम्युनिटीको चाहिँ पूर्ण समर्थन छ है, स्वागत छ।
पक्कै पनि, किनभने हामीले जे जस्ता सुझावहरू दिएका थियौँ तिनीहरूलाई अधिकांश सुझावहरूलाई सम्बोधन गर्ने गरी आएको छ। त्योभन्दा बढी पनि आएको छ, जस्तो कर्जाको ब्याजदर कम गर्ने गरी आएको छ, जसले हाम्रो आम्दानी कम होला, तर त्यो कुरालाई पनि हामी स्वागत गर्छौँ र हामी लागू गर्छौँ। सर्भिस चार्जहरू लिन नपाइने सानो कर्जामा होइन, स्प्रेड दर चाहिँ घटाउनु पर्ने आएको छ। यी कुराहरूलाई त हामी लङ टर्ममा व्यवस्थापन गरिहाल्छौँ। हस्, धन्यवाद।
सरर हेर्दाखेरि चाहिँ पहिलाको जुन आएको छ नि त्यसमा र एउटा दुईवटा कुरा जस्तै मैले भने सर्भिस चार्जेसहरू जुन छ 0.25मा लिएर आएको छ, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो। त्यो चाहिँ सर्भिसको म्यानेजमेन्टको कुरामा र कृषिको कुरामा र सानो एसएमइजको कुरामा चाहिँ अलिकति केही बोलेको छ। त्यसले गर्दाखेरि अब खासै यो तरलताको कुरालाई कसरी गराउन सकिन्छ भन्ने कुरा, मर्जरको कुरा पनि आउन थालेको छ, त्यसलाई चाहिँ अलि हामीले अध्ययनै गर्नुपर्छ।
हजुर, कृषि उद्योग ऊर्जामा त केही अलिकति लचकता अपनायो भने त केही अलि पछिसम्म मात्र पनि कर्जा प्रदान गरे हुने अवस्था सिर्जना गरेको झन् त्यसले लगानी चाहिँ निस्सार गर्ला।
त्यसपछि त्यो पहिलादेखि नै आइरहेको थियो होइन, कृषि, पर्यटन र ऊर्जाको त पहिलादेखि नै आएको, त्यो नै एउटा कन्टिन्युएसन छ होइन। तर मैले जुन भने नि अहिले जुन तरलता र इन्ट्रेस्टको कुरा आएको छ, जुन अहिले देशव्यापी रूपमा चाहिँ त्यो कुराहरू उठाइरहेको छ, त्यसलाई यसले एड्रेस गर्छ कि जुन हामीले दिएको सुझावहरूमा चाहिँ त्यसको चाहिँ ठ्याक्क ठ्याक्क आन्सर्सहरू आउँछ कि भन्न थालेको थिएँ, त्यति आएको छ। त्यस कारण हामी एकचोटि अध्ययन चाहिँ गर्छौँ। तर हामीले सर्भिस चार्जको बारेमा चाहिँ बोलेका थियौँ होइन।
तपाईँहरूले दिएको
सर्भिस चार्जहरू कुनै ब्याङ्कमा चाहिँ अलिकति विभिन्न किसिमको सर्भिस चार्जहरू थियो, त्यसमा चाहिँ हिजो निस्केको राष्ट्र ब्याङ्कबाट नीति जुन सर्कुलेट भएको छ त्यसमा चाहिँ आज त्यो बोलिएको थिएन, तर हिजो आएकोमा चाहिँ 0.25 भनेको छ कि त्यसले गर्दा चाहिँ सर्भिसहरू चार्जेसहरूले गर्दा पनि अलिक अप्ठ्यारो थियो, त्यसलाई चाहिँ नियन्त्रण गर्न खोजेको जस्तो लाग्छ। त्यसले अवश्य नै इन्ट्रेस्ट रेट घट्ला होइन, र मर्जर्सहरूमा पनि 4.5 भनेको छ स्प्रेड रेट, त्यसले पनि घट्छ कि भन्ने छ। त्यस कारण एकचोटि चाहिँ हामी अध्ययन गरेर मात्र हामी नै बोलाउँछौँ।
त्यो सुझाव चाहिँ के के समेटियो तपाईँहरूले दिएको सुझाव?
सुझावमा खासै त्यति देखिएन कि हाम्रो सुझावमा, त्यस कारण हामी एकचोटि वान टु वान दिएको सुझावमा चाहिँ हेर्नुपर्छ र तपाईँहरूलाई नै आमन्त्रण गर्छौँ, अनि तपाईँहरू आउनुहोस्, त्यसपछि अहिले हजुरले के हामीले चाहिँ मौद्रिक नीतिमा उद्योग वाणिज्य महासङ्घले थुप्रै सुझावहरू दिएको थियो।
हस् हस्, thank you हजुर। Okay, thank you.
अहिले सर हेर्दाखेरि चाहिँ त्यो सुझावहरूको चाहिँ थुप्रै कुराहरू नआएको जस्तो पनि पाएको छौँ। तर मेन कुरा उद्योग वाणिज्य महासङ्घको कस्तो थियो भने अहिले जुन तरलता छ त्यो तरलतालाई सम्बोधन गर्न सक्ने र इन्ट्रेस्ट रेटको बारेमा जुन कुराहरू चाहिँ देशव्यापी रूपमा उठिरहेको छ, उद्योग व्यवसायलाई अझ प्रवर्धन गर्नको लागि, लगानी अझ बढाउनको लागि ती कुराहरूलाई यो मौद्रिक नीतिले एड्रेस गर्छ भन्ने हामीले उठाएका मागहरू पनि आउँछ भन्ने भनेका थियौँ। तर हामीले अध्ययन चाहिँ गर्नुपर्छ यसमा। र जुन हिजो सर्कुलेट गरेको राष्ट्र ब्याङ्ककोमा चाहिँ कस्तो आएको थियो भने सर्भिस चार्जहरू त्यसको बारे पनि उद्योग वाणिज्य महासङ्घले उठाएको थियो, जस्तै कुनै ठाउँमा 1%, 2%, 3%, त्यसमा चाहिँ 0.2.25सम्भन्दा बढ्ता लिन नपाउने भनेर जुन घोषणा गरेर सर्कुलेट गरेको छ राष्ट्र ब्याङ्कले, त्यो एउटा राम्रो पक्ष। त्यसले गर्दाखेरि पनि इन्ट्रेस्ट रेट चाहिँ त्यसबाट घट्छ कि भन्ने अनुमानित छ। तर पनि अझ हामीले चाहिँ अनि कृषिको कुरामा, एसएमईको कुरामा चाहिँ राम्रै बोलेको छ, तर पनि हामीले स्प्रेड रेटका कुराहरू, पुनः कर्जा कोषलाई बढाउने कुराहरू गरेका थियौँ। अरू इ कमर्सको कुरा आएको छ जुन हामीले उठाएको छ, त्यसलाई अझ हामीले हेरेर मात्रै हामीले चाहिँ यसको चाहिँ एउटा रियाक्सन दिन सक्छौँ। र उद्योग वाणिज्य महासङ्घमा हामी छिटै 2-3 दिनभित्रै नै मौद्रिक नीतिको विषयमा एउटा कार्यक्रम पनि राख्दैछौँ। तपाईँहरू सबैलाई त्यहाँ निमन्त्रण पनि गर्छु र त्यहाँ चाहिँ हामी अझ अध्ययन गरेर यसको बारेमा चाहिँ कुराहरू गर्न सक्छौँ।
अहिले सरसर्ती हेर्दा कहाँ कहाँ कमजोरी देखियो नि?
सरसरी हेर्दा मैले भने जुन त एउटा तरलतालाई कसरी
अवस्था के हो? समग्र मौद्रिक नीतिलाई यहाँले कसरी हेर्नु?
होइन, समग्र रूपमा यो मौद्रिक नीति हेर्दाखेरि एउटा सामान्य मौद्रिक नीतिकै रूपमा आएको छ। यसमा अहिले धेरै आलोचना गर्ने विषयहरू देखेको छैन। तर पनि के छ भने जुन फिस्कल पोलिसीले हाम्रो आर्थिक वृद्धि दर 8.5%को राख्ने तय गरेको छ र इन्फ्लेसन रेट 6%को राख्ने तय गरेको, यसको लागि अहिले आएका जति पनि कुराहरू छन् त्यसले गर्दाखेरि त्यो 8.5%को आर्थिक वृद्धि दर अलिकति चुनौतीपूर्ण रूपमा नै देखिएको छ। अनि अर्को कुरा, यो मौद्रिक नीतिको मेन आकर्षण भनेको आज मौद्रिक नीति आउनुभन्दा अगाडि धेरै बिग मर्जरहरूको कुरा आएको थियो, वित्तीय संस्थाहरू घटाउने कुराहरू आएको थियो, तर त्यसलाई पनि एउटा सामान्य रूपमा नै लिएको छ। यसलाई त्यसैले हामीले यसलाई एउटा सामान्य मौद्रिक